सम्पूर्णलाई स्वागत छ फेरि पनि आज नयाँ भिडियोमा। हामी अघिल्लो भिडियोमा च्याप्टर नम्बर 4 सम्म पुगेको थियौँ भने आज च्याप्टर नम्बर 5मा रहेको छ एरिया एन्ड भोल्युम, क्षेत्रफल र आयतन। यो पनि 5 मार्क्सको क्वेसन, क्वेसन नम्बर 5मै आउँछ र यो क्वेसन एउटा फिक्स क्वेसन जस्तो हो, किनकि यसमा पिरामिडको क्वेसनहरू आउँछ। अब यसमा स्पेसल हामीले एउटा के जान्नुपर्छ भन्दाखेरि जहिले पनि फर्मुला जान्नुपर्छ है। फर्मुला जानियो भने यसमा हरेक कुरा निस्किन्छ। अब म्याक्सिमम् क्वेसनमा यसमा चाहिँ चित्र दिएको हुन्छ, कुनै कुनैमा चित्र नदिएर ल्याङ्ग्वेजमा लेखेको पनि हुन्छ। अब त्यो भयो भने बुझ्नको लागि आफूलाई सजिलो कसरी हुन्छ त्यसरी गर्ने है त। ल, जस्तै क्वेसन नम्बर 5मै गयौँ, क्वेसन गरिसकेपछि बुझिन्छ। एउटा विद्यार्थीको समूहले आधार भुजा लम्बाइ 24 मिटर, पहिला लेखौँ आधार भुजाको लम्बाइ, यसलाई केले डिनोट गर्ने? ए। ए कति रहेछ? 24 मिटर रहेछ है त। र ठाडो उचाइ, ठाडो उचाइ यसलाई के हेरौँ? एच। एच भनेको ठाडो उचाइ कति रहेछ? 5 मिटर। 5 मिटर भएको एउटा वर्गाकार आधार भएको पिरामिडको आकारको टेन्ट बनाएछन्। टेन्ट त कस्तो हुन्छ? वर्गाकार भनेपछि तल यो वर्ग आकारकै हुनु पर्यो, ट्याक्कै यो हामीले बुझ्नलाई बनाएको यस्तो टेन्ट बनाएछन्। र यस्तो टेन्ट बनाएछन् जसको ठाडो उचाइ त कहाँबाट गनिन्छ? हो, यहाँबाट गनिन्छ। यो ठाडो उचाइ कति रहेछ? यो 5 मिटर रहेछ। र यहाँदेखि यहाँसम्मको भने पनि एउटै यो वर्ग भनेपछि यतापट्टिको यतापट्टिको हाइट बराबर हुन्छ। कसरी यो लेन्थ यो पनि बराबर हुन्छ, यो पनि बराबर हुन्छ। कति रहेछ? 24 मिटर। यतिसम्म जाने हो भने अब क्वेसन नम्बर एमा के भनेको छ है त? अब हामी क्वेसनमा जे जे भन्दैछ त्यही त्यहीमा जाउँ। वर्ग आधार भएको पिरामिडको कतिवटा त्रिभुजाकार सतहहरू हुन्छन्? हो, यो ख्याल गर्नुपर्छ है। अब 1 मार्क्स क्वेसन हो, फ्याट्ट सोधे हुन्छ। अब यो कस्तो हुन्छ? वर्गाकार, यसमा कतिवटा त्रिभुज हुन्छन्? एउटा यो साइडको त्रिभुज हुन्छ आकार, एउटा यो अगाडिपट्टिको हुन्छ, एउटा यो साइडको हुन्छ, एउटा पछाडिपट्टिको हुन्छ। जहिले पनि यो क्वेसनको एन्सर त डाइरेक्ट घोकै बराबर नै हुन्छ। कति हुन्छ? जहिले पनि नम्बर अफ, अझ लेखे हुन्छ, अझ भाषामा लेखौँ, वर्ग आधार भएको पिरामिडमा कतिवटा? चारवटा, चारवटा त्रिभुजाकार सतहहरू हुन्छन्। हो, यसरी लेखे पनि हुन्छ। यो जहिले पनि फिक्स एन्सर हो है, जहिले पनि वर्गाकार भएकाको चारवटा हुन्छन्। यो हामीले चाहिँ एसईई रिइक्जामलाई स्पेसल गरेर भिडियो बनाइराखेको छौँ, त्यही भएर हामी चाहिँ डाइरेक्ट भिडियोमा गएर यस्तो गरेको छौँ। ल, अब क्वेसन नम्बर बीमा जाऊँ। बीमा के भनेको छ त? उक्त माथिको वर्गाकार आधार भएको टेन्टको छड्के उचाइ, छड्के उचाइ यो ठाडो उचाइ हो, यहाँ एउटा हुन्छ छड्के उचाइ, जस्तै अहिले यहाँ डट डटले गरौँ, हो योलाई के भन्छ? छड्के उचाइ। यसबाट गएको, यो बिचबाट गएको ठाडो उचाइ, यो छड्केबाट साइडबाट गएकोलाई छड्के उचाइ। यसलाई केले डिनोट गर्ने? एल। ल, एलको भ्यालु निकाल्ने है त। भनेपछि छड्के उचाइ, छड्के उचाइ एल बराबर वाट। यो त सजिलो छ हामीलाई त पाइथागोरस। अब यो अहिले मैले यतापट्टि छुट्टै बनाएँ है, यो बुझ्नलाई मात्रै यो हो। यस्तो बन्यो कि बनेन चित्र? यो कस्तो बन्यो भन्दाखेरि यो ठाडो उचाइ बन्यो, यो ठाडो उचाइ हो, यो भनेको हामीले एल भनेको बुझ्यो, यो छड्के उचाइ भयो। अब यहाँ के ख्याल गर्नुपर्छ, यो भनेको के हो त? यो भनेको यो पुरै टोटल 24 छ भने यो त आधाबाट हुन्छ, सेन्टरबाट यहाँसम्मको दूरी कति हुन्छ? हो, यो 12 हुन्छ है। हो, यो भनेको जस्तै यसलाई अब यसरी भने पनि हुन्छ, ए अपन टू। ए भनेको यहाँ यतापट्टि आएको भए यहाँसम्म 24 हुन्थ्यो भने यहाँ आधाबाट गएपछि त ए अपन टू हुनु पऱ्यो। हो, अब छड्के उचाइ निकाल्ने फर्मुला के हो? छड्के उचाइ एल बराबर अन्डर रुट, हामीलाई त सजिलो छ यो। अहिले चाहिँ यहाँ हामीले यो एच भनेको कति छ? सरी, यसमा एच भनेको 5 छ है, 5को स्क्वायर प्लस यो ए अपन टू भनेको कति? ए भनेको 24, 24 अपन 2 गर्दाखेरि 12 हो। यो 24लाई दुई भाग लगाएर यहाँ मैले डाइरेक्ट लेखिदिएँ है, 12को स्क्वायर। यो गर्दा कति हुन्छ? 5को स्क्वायर गर्दा 25 प्लस 12को स्क्वायर गर्दा 144।
यो गर्दा 169, 169 भनेको कति हो? 13 को स्क्वायर, स्क्वायरले रुट काट्यो भनेपछि 13 मिटर। छड्के उचाइ कति रहेछ? 13 मिटर। यो 1 मार्क्स क्वेसन हो। ल, यो पनि निस्किसक्यो, धेरै टाइम वेस्ट गर्नु हुँदैन। र यसै गरी क्वेसन नम्बर सीमा के भने, त्रिभुजाकार सतहहरूमा प्रति वर्ग मिटर रु 125 का दरले कपडा लगाउँदा जम्मा कति खर्च लाग्छ अरे। अब यहाँ के भनेको छ? त्रिभुजाकार सतहहरूको प्रति वर्ग मिटर कति छ त? प्रति वर्ग मिटर मूल्य कति आइछ त? बराबर रु 125 का दरले। अब यहाँ हामीले सुरुमा के निकाल्नु पर्यो? हो, यो अब यसलाई यो बाहिर बाहिरको हाम्रो टेन्टमा कपडा त कस्तो हुन्छ त? यो यस्तो ठाडो हुन्छ भने यसको बाहिर बाहिर मात्रै कपडा हुन्छ, यो तल पिँधमा त हुँदैन, यो बाहिर बाहिर हुन्छ। पहिला हो त्यो निकालौँ है त। त्यो निकाल्नलाई त्रिभुजको सतहहरूको क्षेत्रफल। यो किन हुन्छ भन्दाखेरि हामीले त्रिभुजको बाहिर बाहिर लगाउने त यो त्रिभुजाकार भर्खर भने त्रिभुजाकार कतिवटा हुन्छन्? चारवटा हुन्छन्, त्यही त्यहीमा मात्रै बन्ने हो भनेपछि त्रिभुजाकार सतहको क्षेत्रफल कति हुन्छ? हो, यहाँ 2 इन्टु 12 इन्टु 13। यो 12 भनेको के हो? 12 भनेको यो यसको आधा हो, ए अपन 2 भनेको 12, 13 भनेको यो एलको भ्यालु। ल, डाइरेक्ट लेखिदिउँ है त। कति हुने भयो त? 312 मिटर स्क्वायर। ल, अब यो आयो भने यसको त्यो बाहिरी क्षेत्रफल पो यति आयो त, सरी, यसको यो कपडा लाउने ठाउँ पो यति आयो। दर कति हो त? प्रति वर्ग मिटरलाई 125 हो भनेपछि त जम्मा खर्च कति हुन्छ? जम्मा खर्च बराबर अब 312 इन्टु 125, 312 इन्टु 125 गर्दा कति हुन्छ? रु 39,000 हो। अब यहाँ यसरी भाषामा लेखे पनि हुन्छ। अब भाषामा के लेख्ने? त्रिभुजाकार सतहहरूको प्रति वर्ग मिटर 125 का दरले कपडा लगाउँदा जम्मा खर्च रु 39,000 रुपियाँ खर्च हुन्छ भनेर लेख्ने है त। ल, अब यसै गरी यो कोशी प्रदेशमा थियो भने अब चाहिँ हामी नेक्स्ट क्वेसनमा जाउँ। ल, अब हामी गइयो मधेस प्रदेशवाला क्वेसनमा गइयो है त। क्वेसन नम्बर 5 नै छ। ल, क्वेसन नम्बर 5 है त। अब पहिला अब यसमा त चित्रै देखा, यो चित्र देखा भनेपछि दिएको चित्रमा वर्गाकार आधार भएको पिरामिडको आयतन, आयतन कति देखा? आयतन भी बराबर कति? 500 वर्ग सिएम क्युब। र आधारको भुजाको लम्बाइ, आधारको भुजाको लम्बाइ, आधारको भुजाको लम्बाइलाई हामीले के भनेको थियौँ? अहिले भर्खर भनेको थियौँ ए 16 सेन्टिमिटर। यहाँ चित्र बनाइदिउँ, त्यो चित्र अलि देखिएन जस्तो लाग्यो, त्यही भएर। ल, यो रहेछ, यो कति रहेछ? 16 सेन्टिमिटर। यहाँ यो ठाडो उचाइ भयो, हो, यता आएको छड्के उचाइ, यसलाई एल भन्ने, यसलाई एच भन्ने। ल, छ भने अब क्वेसन नम्बर कमा के भने है त? क को सोलुसन, वर्गाकार आधार भएको पिरामिडको पुरा सतहको क्षेत्रफल गणना गर्न जम्मा कतिवटा समतल सतहको क्षेत्रफल गणना गर्न गरिन्छ लेख्नुहोस् गरे। अब अहिले भर्खर थियो क्वेसनमा के भनेको थियो भन्दाखेरि अघि वर्गाकार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार, त्रिभुजाकार त माथि चारवटा हुन्छन्, तर यसमा के भन्यो अहिले, यसमा के भन्यो भन्दाखेरि कतिवटा समतल सतहहरूको क्षेत्रफल गणना गरिन्छ। पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल भनेको त भुइँदेखि माथिसम्मको सबै हो। माथि चारवटा थिए, एउटा तलपट्टि भुइँमा यो एउटा 5वटा भयो हो। यसरी है त, कतिवटा आउँदो रहेछन्? 5वटा। अब भाषामा मिलाएर लेख्नु होला है, मैले 5वटा मात्रै लेखिदिएँ। कसरी 5वटा भयो? माथि 4वटा त्रिभुजका हुन्छन्, एउटा भुइँको हुन्छ, 5वटा हुन्छन्। यो मिलाएर भाषामा लेख्नु होला, 1 मार्क्समा छ। उक्त पिरामिडको ठाडो उचाइ पत्ता लगाउनुहोस्। हो, यहाँ बी नम्बरमा ठाडो उचाइ एच बराबर वाट यो सोधेको छ। अब ठाडो उचाइ पत्ता लगाउनलाई त हामीलाई के गर्नु पर्यो? अब एउटा कुरा के ख्याल गर्नु पर्यो यस्तो क्वेसनहरू गर्दा भन्दाखेरि ल अब आयतन भी निकाल्ने फर्मुला के हो त? यसको भी निकाल्ने वर्गाकार आधार भएको त्रिभुजको क्षेत्रफल निकाल्ने फर्मुला। अब यो त हामीलाई थाहा भएकै कुरा हो। पहिला सुरुमा हामीले चाहिँ फर्मुला एकदम ख्याल गर्नुपर्छ। ल 1/3 ए इन्टु एच। अब यो ए भनेको के हो त? यहाँ ए भनेको के हो? अब मैले यतापट्टि ए भनेको के हो लेखिदिन्छु। यो आधारको क्षेत्रफल हो है। हो, यहाँ झुक्किनु भएन, आधारको क्षेत्रफल। त्यसलाई त्यो नलेखेर अझ यसलाई यो लेख्न पनि पाइयो, 1/3 ए स्क्वायर इन्टु एच। यो दुइटैमा जुन लेखे पनि हुन्छ है त। ल अब हामीलाई थाहा छ आयतन बी अर आयतन कति छ त? 512 छ। यो 1/3 हुनु पर्यो। ए स्क्वायरको भ्यालु, ए को भ्यालु कति छ? 16को स्क्वायर इन्टु एच। यो 3 यता आउँदा के हुन्छ? मल्टिप्लाई हुन्छ। 512 इन्टु 3, यो 16को स्क्वायर तल आउँदाखेरि कति हुन्छ? 16को स्क्वायर गरौँ, 256 is equals to H. ल और यो गर्दाखेरि therefore h equals to 6 centimeter, 6 centimeter हुन्छ है त। ल अब नेक्स्ट क्वेसन सीमा के भनेको छ? अब सीमा जाऊँ, यो पनि 1 मार्क्स क्वेसन थियो। अब सीमा भने उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। सीको सोलुसन। अब पुरा सतहको क्षेत्रफल पत्ता लगाउनलाई अब पुरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया बराबर वाट। अब टिएसए निकाल्ने फर्मुला त हामीलाई थाहा छ। टिएसए निकाल्ने फर्मुला के हो? यतापट्टि मैले साइडमा लेखेँ अहिले फर्मुला मात्रै, ए स्क्वायर प्लस 2AL भनेपछि यहाँ ए स्क्वायरको भ्यालु त थाहा छ, तर एलको भ्यालु थाहा छैन नि त हामीलाई। त्यही भएर एलको भ्यालु निकाल्नु पऱ्यो। पहिला एल भनेको के हो? छड्के उचाइ एल बराबर अन्डर रुट के अरे भर्खर हामीले भनेको H square plus A upon टूको square. H square भनेको कति हो त? एच भनेको अहिले निस्क्यो 6को स्क्वायर प्लस ए अपन 16लाई टूले भाग गर्दा 8, 8को स्क्वायर भनेपछि 36 प्लस 64 गर्दा अन्डर रुट 100 आउँछ। यो भनेको 10 सेन्टिमिटर। एलको भ्यालु कति रहेछ? 10 सेन्टिमिटर भने अब यतापट्टि हामीले यसको भ्यालु निकालौँ, टिएसए निकालौँ। टिएसए बराबर, टिएसए निकाल्ने फर्मुला के भने भर्खर A square plus 2AL। A square भनेको कति हो? 16को स्क्वायर प्लस 2 इन्टु ए भनेको 16, एल भनेको कति आयो? 10 आयो। 16 भनेको स्क्वायर भनेको 256 प्लस यो गर्दा कति आउँछ? 320 गर्दा 675, 576 centimeter square हुँदो रहेछ।
ल, कति सजिलो छ। यसको हामीलाई कुनै दुःख छैन, केही दुःख छैन, तर यसलाई सिर्फ सम्झिनु पर्ने के हो, अब यहाँ आयतनको फर्मुला जानेको थियौँ, आयतनबाट एच निस्किसक्यो। यसमा हामीलाई टिएसको फर्मुला जान्यौँ, टिएसएबाट निस्कियो। यसमा एल भन्ने थाहा थिएन हामीलाई, एल यताबाट निकालियो। कति सजिलो छ। यो क्वेसनमा चाहिँ एकदमै ख्याल गर्नुपर्ने जहिले पनि फर्मुला हो है। ल, अब यसपछि नेक्स्ट क्वेसन जाउँ। अब यो नेक्स्ट क्वेसन सोधेको छ बागमती प्रोभिन्सलाई। ल, क्वेसन नम्बर 5 बागमती प्रोभिन्समा सोधेको क्वेसन हो। यसमा चित्र बनाएर देखा, सँगैको चित्र वर्गाकार भएको एउटा पिरामिड हो, त्यसको आधारको प्रत्येक भुजाको 6 मिटर छ भनेपछि आधारको भुजाको लम्बाइ, आधारको भुजाको लम्बाइ कति छ? ए बराबर 6 मिटर छ र ठाडो उचाइ कति छ? ठाडो उचाइ एच बराबर 4 मिटर छ। ल, अब हामीलाई के निकाल्न भने ए नम्बरमा जाउँ। ए नम्बरमा सोलुसन, यो चित्र बनाउन आवश्यक छैन है, किनकि यहाँ चित्र एक्जाममै हुन्छ, यो पेपरमै हुन्छ, सजिलो हुन्छ। पिरामिडमा भएको सबै त्रिभुजाकार सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र के हो भने यहाँ। अब यहाँ फरक कुरो आयो। त्रिभुजको क्षेत्रफल निकाल्ने फर्मुला के हो? यो त हामीलाई थाहा छ। त्रिभुजाकार सतहहरूको क्षेत्रफल निकाल्ने फर्मुला हो। अझ यसमा भनौँ, त्रिभुज पिरामिडमा भनौँ है, पिरामिडमा त्रिभुजाकार सतहको क्षेत्रफल निकाल्ने फर्मुला के हो? 2AL। सकियो, 1 मार्क्स आइसक्यो। अब क्वेसन नम्बर बीमा सोधे हम, आयतन पत्ता लगाऊ। आयतन भी is equals to what? हामीलाई आयतन निकाल्ने फर्मुला थाहा छ। आयतन भी is equals to के हो अरे? 1/3 ए इन्टु एच लेखे पनि हुन्छ, 1/3 ए स्क्वायर इन्टु एच भनेपछि 1/3 ए स्क्वायर भनेको कति भयो? 6को स्क्वायर हुनु पऱ्यो। यहाँ 6 देखा भुजाको लम्बाइ हामीले 6 लेखेका छौँ। एच भनेको कति छ? 4 छ। अब यो 6 6 चाहिँ कति हुन्छ? 1/3 6 6 त 36 इन्टु 4। अब यो गर्दाखेरि अब क्यालकुलेसन गर्न त मैले सिकाउनु नपर्ला, हजुरहरूले जानिसक्नु भएको छ। यो गर्दा कति आउँछ? 48 मिटर क्युब। युनिटमा ख्याल गर्ने जहिले पनि युनिट राख्दाखेरि, किनकि धेरै जसो विद्यार्थीले युनिट बिगारेको हुन्छ। ल, 48 मिटर क्युब। अब क्वेसन नम्बर सीको सोलुसन, पिरामिडको पुरा सतहको क्षेत्रफल निकाल्नुहोस्। पुरा सतहको क्षेत्रफल टिएसए बराबर वाट? अब टिएसए निकाल्ने फर्मुला के हो? टिएसए त अहिले भर्खरै भनिसकियो। टिएसए निकाल्ने फर्मुला हो ए स्क्वायर प्लस 2AL। अब यहाँ त फेरि हामीलाई एलको भ्यालु थाहा छैन, पहिला एलको भ्यालु निकाल्नु पर्यो। एलको भ्यालु निकाल्नलाई छड्के उचाइ एल बराबर under root H square plus यहाँ के हुन्छ? ए अपन टूको स्क्वायर। एच कति छ? फोरको स्क्वायर प्लस ए भनेको त 6 हो। अब यहाँ चाहिँ भनेको 6 अपन टूको स्क्वायर नै लेखिदिन्छु। यो भनेको 16 plus 6 divided by 2 गर्दा 3, थ्रीको स्क्वायर गर्दा 9 भनेको 25, 25 भनेको 5 मिटर। छड्के उचाइ कति रहेछ? 5 metre. Therefore TSA is equals to A square plus 2AL। A भनेको कति छ? सिक्सको स्क्वायर प्लस टू ए भनेको 6, एल भनेको 5। यसरी यहाँ 6, यो भनेको 36, अनि 6 5 जा 30, 30मा 2 गर्दा 60 भनेपछि कति हुँदो रहेछ? 96 मिटर स्क्वायर। यो पनि सजिलो छ। यसमा पनि हामीले कुनै क्वेसन पनि अहिलेसम्म दुःख गरेको छैनौँ। के गर्यौँ यसमा? यो त अब थाहा भयो, फर्मुलै भइसक्यो। यो आयतनको फर्मुला निकालेपछि ए को भ्यालु ल्याएर राखियो, एचको भ्यालु राखियो। अब यो टिएसए निकाल्ने बेला एल थाहा थिएन, छड्के उचाइ निकालियो पहिला, त्यहाँ राखियो। कति सजिलो छ। ल, अब यसै गरी अबको नेक्स्ट क्वेसनमा जाउँ फेरि।
प्र्याक्टिस अलि धेरै गर्नु होला यस्तो क्वेसनमा है, सजिलो अन्तर्गत नै पर्छ यो पनि। ल अब क्वेसन नम्बर 5 कसको लागि आएको यो? गण्डकी प्रदेशको लागि आएको है त। गण्डकी प्रदेशको लागि आएकोमा वर्गाकार भएको एउटा पिरामिडको ठाडो उचाइ कति रहेछ? ठाडो उचाइ एच बराबर 12 सेन्टिमिटर र आधार भुजा ए बराबर 10 सेन्टिमिटर पनि यसमा वर्गाकार भएको पिरामिडको कतिवटा त्रिभुजाकार सतह हुन्छन्? यो त हामीले अगाडि पनि गरिसक्यौँ। अब यसलाई त मैले डाइरेक्ट लेखिदिन्छु, हजुरहरूले पुरा मिलाएर लेख्नु होला। 4वटा हुन्छन्, भाषा पनि मिलाएर लेख्नु होला, मैले चाहिँ डाइरेक्ट लेखिदिएँ 4। अब बीमा सो पिरामिडको आयतन पत्ता लगाऊ, कति सजिलो। अब आयतन निकाल गरे, आयतन भी इक्वल्स टु what? आयतन निकाल्ने फर्मुला के हो? आयतन V equals to 1/3 A square into H। 1/3 A भनेको कति छ? 10 को स्क्वायर इन्टु एच भनेको कति छ? 12। यसलाई काटौँ, 4 भयो। 10 को स्क्वायर गर्दा 100 इन्टु 4 गर्दा 400 युनिट सेन्टिमिटर क्युब। ल भइसक्यो, 2 मार्क्स आइसक्यो। सो पिरामिडको पुरा सतहको क्षेत्रफल। अब सी नम्बरमा पुरा सतहको क्षेत्रफल, यो टिएसए निकाल्ने फर्मुला के हो? हो यहाँबाट टिएसए बराबर ए स्क्वायर प्लस 2AL। अब हामीलाई एलको भ्यालु निकाल्नु पर्यो। छड्के उचाइ एल बराबर अहिले भर्खरै भनेको H square plus A upon टूको square. एचको value कति छ? एचको भ्यालु 12, ए को भ्यालु कति छ? 10, टूको स्क्वायर 144 प्लस यो फाइभको स्क्वायर गर्दा 25, यो त भइसक्यो 169, 169 गर्दा 13 सेन्टिमिटर भइसक्यो। अब टिएसए बराबर A square plus 2AL। A भनेको कति छ अरे? ए भनेको 10 को square plus 2 10 into L भनेको 13 आयो, 100। यो गर्दा 13 इन्टु 2 गर्दा 260 भइसक्यो, 360 सेन्टिमिटर स्क्वायर। ल सरी, 360 सेन्टिमिटर स्क्वायर। अब यो क्वेसनहरूको टाइप चाहिँ यस्तै यस्तै अन्तर्गत पर्छ पिरामिडको। अब हामीले पहिला सुरुमा सबै कुरा जान्नुभन्दा नि जे जानिन्छ त्यसलाई चाहिँ राम्रोसँग जान्नु नै पर्छ पहिला, किनकि अब हामी रिएक्जाम दिने भइसकेपछि त्यसको लागि चाहिँ मैले फोकस गरेर बनाएको छु। अब यसको टाइप्सहरू यिनै हो। अब अरू टाइप्सहरू चाहिँ मेरो अर्को भिडियोमा छ, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। र यो च्याप्टर जान्नको लागि सबभन्दा सुरुमा चाहिँ हामीले फर्मुलै जान्नुपर्छ, फर्मुला राख्न जान्नुपर्छ, जहिले पनि ख्याल गर्नुपर्छ। यहाँ चाहिँ म एउटा कुरा भन्छु, यहाँ एउटा के छ भन्दाखेरि एच, एच भनेको हामीले पाइथागोरस साध्यमा गयो भने हाइपोटेनियस हुन्छ, तर यहाँ हामीले के भनेछौँ, हाइपोटेनियसलाई एल भनेछौँ है। हो, यो एच र यो एलमा झुकिन सक्छ। एच भनेको हाइपोटेनियस होइन, यहाँ ठाडो उचाइ नै हो। एल भनेको हाइपोटेनियस हो, यो जस्तै हो। यस्तोमा हामीले त यसरी एच, यसलाई पी, यसलाई बी मानेको थियौँ नि, यसरी मानेको थियौँ हामीले चाहिँ पाइथागोरस साध्यमा। तर अहिले चाहिँ हामीले यसलाई ठाडो उचाइलाई एच मानेछौँ, यसलाई के मानेछौँ, एल मानेछौँ। हो, यो कुरा नझुक्किनु है। मैले चाहिँ अघि पनि भन्न चाहेको थिइनँ, किनकि यो विद्यार्थी झुकिन सक्छ, यसमा झन् आफूले झन् कन्फ्युजन हुनसक्छ। तर अरू बेला हामीले हाइपोटेनियसमा यो एच मान्थ्यौँ, तर अहिले चाहिँ के मान्छौँ, यसमा एल मान्छौँ, छड्के उचाइलाई एल मान्छौँ है। हो, यो कुरा ख्याल गर्नु होला। सबभन्दा मेन भनेको यसमा फर्मुला, दोस्रो कुरो युनिटहरू लेख्न नछोड्नु होला र यसलाई चित्र बनाउन पर्दैन, फ्याट फ्याट एन्सर लेख्नु होला। हस्, धन्यवाद। यति भन्दै आजको लागि पनि यति नै। भोलि क्वेसन नम्बर 6 को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि बिदा दिनुहोस्। हस्, धन्यवाद। मन परेमा च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्, धन्यवाद।